त्यो भिडियो नाङ्गो भिडियो बनाएर मलाई केही समय ब्ल्याकमेल गर्नुभयो। मैले पैसा पनि दिएछु होला, अहिले पनि भौचरहरू टन्नै छ मसँग।
नाङ्गो कसको बनाउनु भयो?
मेरो बनाउनु भयो बाथरुमको। मेरो बाबु आएर भिडियो हालेर काखमा लगेर भाइरल बनाउने, अनि मेरो बच्चालाई हेरिदिनु पर्दैन।
यी पीडितहरूलाई देखेर पनि रिसै उठेर आउन थालिसक्यो के। कति चलेको क्या त्यो थुतुनो, कति चलेको त्यो थुतुनो र त्यो मुतुनो ठाउँमा राखेको भए यस्तो हरिबिजोग हुन्थेन। मुतुनो पनि जहाँ पाए उही बिछाइदिएको छ होइन, मन मिलेर गर्ने, अनि त्यसो अहिले चाहिँ बलात्कार भनेको छ। अनि सरकारलाई सोधेर गरे हो तिमीहरूले, जे पनि सरकारले हेरिदिनुपर्छ। तिमीहरूले गर्दाखेरि असली पीडित बलात्कृत भएर हत्या भएका नानीहरूले न्याय पाएनन् के। तिमीलाई काम गर भन्दा नि काम गर्न नसक्ने, थुतुनो चाहिँ प्यार प्यार चलाउने, अनि मुतुनो पनि ठाउँमा राख्न नसक्ने। अनि निधार त ठुलो छ त, भाग्यमानी हुन्छ भन्छ नि त, तिम्रो त के मुतुनो ठुलो भएर बिग्रेको यार? पीडित हो यार, पीडित भइसकेपछि पीडित हिसाबले हुन्छ नि। ए मभन्दा ठुलो गइछन् भनेर बलबल पार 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 बोलेको छ, सरकारलाई दोष ल्याएको छ। त्यो माइतीघर मण्डला साला ससुराली जस्तो भइसक्यो यार। जो पनि आएको छ त्यहीँ बस्या, जो पनि आएको छ त्यहीँ बसेको छ। मन मिलेर गरेकोलाई बलात्कार भन्दैन क्या। मोज मस्ती गरेको सरकारलाई सोधेर मोज मस्ती गरे तिमीहरूले। असली पीडितले न्याय पाउनुपर्छ, यिनीहरूलाई खेदाऊ यार त्यहाँबाट यार। सबैका छन् यार चेली, जो चेलीले न्याय पाउनुपर्छ त्यो चेलीले न्याय पाओस्, बाँकीले बाँकी सबैलाई हटाऊ यार। सबैका छन् चेलीबेटी, हाम्रा नि छन्, सबैका छन्। तिमीहरू यस्तै यस्तै काम हुँदै गयो भने असली पीडितले न्याय कहिले पाउँदैन।